साथीहरू, मैले नबुझेको कुरा, नेपाल क्रिकेट टिम अस्ट्रेलिया खेल्नको लागि गएको हो कि सिक्नको लागि गएको हो? हाम्रो रोहित पौडेल क्याप्टन त "we are learning" भन्दैछन् त, हामी सिक्दैछौँ भनेर भन्दैछन्। त्यसै गरी दिपेन्द्र सिंह ऐरी हामी सिक्न आएको, अस्ट्रेलियामा चाहिँ अस्ट्रेलियन खेलाडीसँग हामी सिक्दैछौँ भनेर भन्छ। यो के सिक्न आएको हो? होइन, खेलमा हारजित हुन्छ, यो त हुन्न नि यार। आफूभन्दा कमजोर टिमसँग, एउटा अस्ट्रेलियाको गल्ली क्लबको टिमसँग पनि 30-40 रनले हारिन्छ त यार। यो कुनै पनि एउटा पनि खेलाडी टिक्दैन, यस्तो पनि हुन्छ यार। नेपाल क्रिकेट टिम दुनियाँको कुनै पनि कुनामा खेल्न जाँदाखेरि त्यहाँ कमेन्ट्री गर्नेले के भन्छ भने साउथ अफ्रिका जस्तो देशसँग 1 रनले हारेको नेपाल क्रिकेट टिमले, नेपाल क्रिकेट टिम धेरै स्ट्रङ भनेर भन्छ। हाम्रो नेपाल क्रिकेट बोर्डका सचिव पारस खड्काले जहाँ पनि गएर भन्छन्, आइसिसीकै कोर क्याम्पमा गएर भनेको थिए, "Nepal cricket team not like before" भनेर भन्छन् कि धेरै स्ट्रङ भइसक्यो। नेसनल क्रिकेट नेपाल चाहिँ टेस्ट नेसनको लागि तयार भइसक्यो, जत्रो टिमलाई पनि हराउन सक्छ, अब तयार छ भनेर भन्छन् पारस खड्का गएर। भनेदेखि नेपालको खेलाडीको चाहिँ यो हालत, एउटा पनि खेलाडी टिकेको छैन। यस्तो पनि हुन्छ, एउटा खेलाडी त टिक्नु कमसेकम, खेलमा हारजित हुन्छ, थोरैले हार्ने नि। ए यार, अति भएन यो त यार। मैले नबुझेको कुरा यार, सिक्न गयो कि खेल्न गयो, मैले यो कुरा बुझिनँ यार।